अहिले हामी किर्तिपुरमा रहेको टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा रहेका छौँ। तपाईँ दृश्यमा पनि देख्न सक्नुहुन्छ, यहाँ धमाधम काम चलिरहेको छ। रातिमा समेत खेल हेर्न सक्ने र कुर्सीमा बसेर दर्शकले खेलको मनोरञ्जन लिन सक्ने गरेर यहाँ काम भइरहेको छ। रङ्गशालामा 6वटा फ्लडलाइट जडान हुनेछ, जसले रातिमा समेत खेल हेर्न र खेलाउन मिल्नेछ भने 10,000 दर्शक अट्न मिल्ने गरेर यहाँ प्याराफिट निर्माण भइरहेको छ। अहिले दृश्यमा तपाईँले देखिरहनु भएको छ, कुर्सी जडानको काम अन्तिम चरणमा पुगिरहेको छ। यो भिडियोमा हामी यहाँ कसरी काम भइरहेको छ र के के काम बाँकी छ भनेर तपाईँहरूलाई देखाउनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको मन्त्री परिषद बैठकले गरेको पहिलो निर्णय थियो 300 दिनभित्र रङ्गशालामा दर्शक बस्न मिल्ने प्याराफिट, रात्रिकालीन खेल हेर्नका लागि फ्लडलाइट जडान गर्ने लगायतका आवश्यक संरचना बनाउने। तोकिएको समयमा भने जस्तो काम नभए पनि यति बेला रङ्गशालामा धमाधम काम भइरहेको छ। सम्झौता अनुसार काम भएको भए गत वैशाख 24 गते सबै काम सकिएर यहाँ राति पनि खेल खेल्न र हेर्न मिल्ने गरी व्यवस्थित संरचना बनिसकेको हुन्थ्यो। तर समयमा काम नभएपछि प्रधानमन्त्री ओलीले निर्माण कम्पनीसँग स्पष्टीकरण नै सोधे। त्यसपछि 2 महिना म्याद थपियो, तर काम सकिएन। समयमा काम नसकेका कारण सम्झौता अनुसार निर्माण कम्पनीले अहिले दैनिक 2 लाख हाराहारीमा जरिवाना तिर्नुपर्ने भएको छ। त्यसकारण पनि कम्पनीले धमाधम काम अघि बढाएको देखिन्छ। क्रिकेट रङ्गशालामा 10,000 सिट क्षमताको प्याराफिट निर्माणको काम काठमाडौँको बीकेओआई केसिडिसी बीजीजेबीले गरिरहेको छ। कम्पनीका अनुसार रङ्गशाला पुनर्निर्माणको सम्झौता अनुसार 90% भन्दा बढी काम सकिएको छ। 10,000 सिट क्षमताको प्यारापिटमा पूर्वतर्फ 3,000 र पश्चिमतर्फ 7,000 कुर्ची रहनेछन्। अब केही कुर्ची राख्ने र रेलिङको मात्र काम बाँकी छ। बाँकी काम 10 दिनभित्र सकिने कम्पनीका प्रोजेक्ट डाइरेक्टर भरत गिरीले जानकारी दिए। यता फ्लडलाइटको जडानको जिम्मा पाएको ललितपुरको बिसन ईश्वरी जोइन भेन्चरको कामको गति भने सुस्त छ। युरोपबाट आउनुपर्ने लाइटका सामग्री आउन ढिलो भएको कारण फ्लडलाइट जडानको काम सुस्त भएको कम्पनीले जनाएको छ। अहिले कामको विवरण 60% भए पनि लाइट आएपछि जडानको काम छिटो हुने र प्रगति विवरण पनि बढ्ने कम्पनीका प्रतिनिधि सौरभ शाह बताउँछन्।
हामीलाई थाहा नै छ होइन, टोटल हामीले 6वटा फ्लडलाइट जडान गर्नुपर्ने, त्यसमध्ये चाहिँ एउटा 1 नम्बरको पोल भनेको यो पनि हो होइन। सो यसरी भनेर हाम्रो ग्राउन्डको वरिपरि 6वटा जति चाहिँ छ। यसमा चाहिँ हाम्रो एउटा पोलमा चाहिँ तपाईँको 70वटा लाइट जति जडान हुन्छ, अनि 6वटै गरेर तपाईँको 420वटा लाइट चाहिँ जडान हुन्छ। प्रोग्रेस भनेको रफली 60% जति छ होइन। त्यसमध्ये चाहिँ हाम्रो 3वटा पोलको लागि चाहिँ हाई मास्टको जुन पोल छ त्यो चाहिँ आइपुगेको छ, जुन कि हाम्रो 45 मिटरको मास्ट जुन छ है, त्यसको लागि चाहिँ एउटा पोलको लागि भनेर 5वटा सेक्सन जति चाहिँ आइपुगेको छ र बाँकी 3वटा आउने क्रममा छ, जुन कि हाम्रो अब आउने आइतबार नभए सोमबार चाहिँ आइपुग्छ। अब ढिलो हुनुको मुख्य कारण चाहिँ अब सुरुमा त थोरै हामीलाई धकेलिएको भनेको बिचमा हाम्रो डिजाइन चेन्ज पनि भएको थियो। जुन 3वटा मास्टहरू जुन हाम्रो 55 मिटर थियो त्यसको फाउन्डेसनको डिजाइन पनि चेन्ज भएको थियो प्रोजेक्ट गर्दा गर्दै, र त्योभन्दा बाहेकको अब हाम्रो बर्खाले गर्दाखेरि पनि थोरै एफेक्ट त परेको हो। र मेजर डिले भनेको हाम्रो लाइटहरूको अप्रुभलहरूको जुन प्रोसेस छ है, त्यसमा चाहिँ अब धेरै क्राइटेरियाहरू हुन्छ जुन कि हामीले मिट गर्नुपर्ने। कति कुराहरू चाहिँ अब सबैलाई थाहा छ कि यो शैलीको हाम्रो फ्लडलाइट भनेको नेपालमा पहिलोचोटि जडान हुँदैछ। त्यो कारणले गर्दाखेरि कति कुराहरू चाहिँ अब डकुमेन्टेसनको पार्टमा पनि सर्टिफिकेसन स्पेसिफिकेसनहरूको कुराहरू चाहिँ कतै कतै नमिल्न जान परेकोले हाम्रो चाहिँ मास्टरहरू चाहिँ पहिला प्रपोज गरेको लाइटहरू चाहिँ अप्रुभ नभएको हो। त्यो प्रोसेसले चाहिँ डिले भएको हो। र अहिलेको चाहिँ जुन हाम्रो अब लाइट्स हामीले ल्याउन खोजेका छौँ त्यो भनेको हाम्रो बिओक्यूमा मेन्सन भएको लाइट्सहरूमध्ये एउटा लाइट हो र त्यसको हाम्रो म्यानुफ्याक्चरिङ स्टार्ट भएको हाम्रोमा कम्तीमा पनि 15-20 दिन जति भइसकेको छ। र त्यो जसरी जसरी हाम्रो म्यानुफ्याक्चरिङ हुँदैछ त्यसरी चाहिँ हामीले प्लेनबाटै युरोपबाटै ल्याउन खोजिरहेछौँ र आउने हप्ता दिन जस्तोमा तपाईँले दुईवटा पोलको लागि चाहिँ लाइट्स आएको चाहिँ हेर्न सक्नुहुन्छ साइडमा। अब हाम्रो प्लानिङ पनि अब आजको दिनभन्दा चाहिँ एक महिनाभित्रमा भनौँ न धेरैजसो जडान गर्ने कार्यक्रम चाहिँ सकाउने भन्ने कुरामा चाहिँ हामी खोजिरहेछौँ होइन।
तर अब एकपल्ट हाम्रो साइटमा लाइट आइसकेपछि चाहिँ जडानको प्रक्रिया मात्र बाँकी हुन्छ, जुन कि हामीले साइटमा त्यसपछि चाहिँ डिपेन्डेन्सी चाहिँ साइटको काममा चाहिँ आयो। अहिलेसम्म चाहिँ हाम्रो सामान नआइपुगेकोले डिले भएको थियो र अहिलेको स्टेजमा प्रोग्रेस भन्दाखेरि चाहिँ हाम्रो मेजर पोर्सन नै बिओक्यूको भनेको लाइटको जडान हो। त्यसले गर्दाखेरि चाहिँ अहिलेको प्रोग्रेस मैले भन्न खोज्दाखेरि 55-60% जति प्रोग्रेस भएको छ र एकपल्ट हामीले लाइट जडान गरिसकेपछि चाहिँ त्यो चाहिँ 90% पुग्न जान्छ। त्यसपछिको बाँकीको 10% जति चाहिँ हाम्रो टेस्टिङ र कमिसनिङले चाहिँ गरेपछि प्रोग्रेस चाहिँ सम्पन्न हुनेछ। म्याद थप भएको डेट मिति अनुसारले चाहिँ असार 30 गतेभित्रमा चाहिँ हामीले सकिनुपर्ने थियो। त्यसपछिको डेट पछि चाहिँ अब हामीले भनौँ न कारण सबै देखाउन खोज्दाखेरि पनि अहिलेले चाहिँ त्यो स्टेजमा चाहिँ म्याद थप गर्न नमिल्ने कारणले गर्दाखेरि हाम्रो असारको 31 गतेदेखि चाहिँ हर्जाना लाग्न सुरु भएको हो, जुन कि हाम्रो प्रोजेक्टको 0.05% ले गर्दाखेरि जति रकम हुन आउँछ त्यो रकमले चाहिँ हामीले दैनिक रूपमा 2 लाख कति एक्ज्याक्टली 15,000 जति अराउन्डमा हामीले हर्जाना तिर्नु परेको छ अहिले चाहिँ।
त्रिभुवन विश्वविद्यालयसँग लिजमा लिएर नेपाल क्रिकेट सङ्घ क्यानले यो मैदानमा क्रिकेट प्रतियोगिता आयोजना गर्दै आएको छ। नेपाल प्रिमियर लिग एनपिएलको बेला यो रङ्गशालामा हजारौँ क्रिकेट प्रेमीहरू भरिएका थिए। दर्शकहरू रुखमा चढेर जोखिमपूर्ण तरिकाले क्रिकेट हेरिरहेको दृश्य भाइरल बनेपछि यहाँ प्यारापिट सहितको व्यवस्थित रङ्गशाला बन्नुपर्ने माग उठेको थियो। थपिएको अवधिमा रङ्गशाला बनेमा एनपिएलको दोस्रो संस्करणमा दर्शकले आनन्दसँग बसेर क्रिकेटको मज्जा लिन पाउनेछन्।